आज हामीसँग एउटा फरक विषयमा कुराकानी गर्नका लागि समाजवादी पार्टी तुम्बेवा गाउँ कार्य समितिका अध्यक्ष रोशन लावतीजी हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई लिएर उपस्थित भएका छौँ। उहाँलाई स्वागत गरौँ।
धन्यवाद छ गोपालजी, सेवा नमस्कार।
हाल केमा व्यस्त हुनुहुन्छ?
हाल म अहिले एकदमै पार्टीकै काममा छु, यो पार्टीकै काममा व्यस्त हो।
अनि अहिले भर्खरै मैले फरक विषय भनेर मैले पनि अग्रिम जानकारी गराइसकेको छु। यो एउटा असोज 3 गते जो हुँदैछ नि, संविधान दिवस मनाइँदैछ होइन, यसलाई हर्षोल्लासका साथ खुसीका साथ मनाइँदैछ।
हजुर हजुर।
तर तपाईँहरू चाहिँ एउटा यसलाई एउटा कालो दिनको रूपमा मनाउँदै हुनुहुन्छ। किन होला यसमा यो कालो दिन मनाउनु पर्ने? एउटा के देशको एउटा संविधान जस्तो कुरा जारी भएर एउटा त्यो जारी भएको दिनलाई एउटा खुसी हर्षोल्लासका साथ मनाउनु पर्ने, तर तपाईँहरू चाहिँ कालो दिनको रूपमा मनाउँदै हुनुहुन्छ, किन होला?
यस्तो छ यो गोपालजी, अब कुरा के हो भन्दाखेरि नेपालमा जुन 2072 सालमा अन्तरिम संविधान घोषणा गरियो, अन्तरिम संविधान घोषणा गर्दै गर्दाखेरि हाम्रो पार्टीको पहिचानवादी पार्टीहरूको चाहिँ फरक विचारहरू, फरक भावनाहरू थियो। त्यो भावनालाई राज्यले जुन सुनवाई हुनुपर्थ्यो, राज्यबाट त्यसलाई चाहिँ सुनवाई भएन। देशको आधा पाटोले चाहिँ संविधानलाई चाहिँ बनाउँदै गर्दाखेरि देशका चाहिँ आधी पाटो, आधी जनसङ्ख्या मधेसका जनताहरू, लिम्बुवानी जनताहरू लगायत पहिचानवादी शक्तिहरू चाहिँ एकातिर थियो। जुन त्यति बेला मधेसमा 77 जनाको चाहिँ तपाईँको शहीद शहादत प्राप्त गर्नुभएको छ यो पहिचानको आन्दोलनमा, पहिचानको लडाइँमा। यतिखेर हामीले भन्न खोजेको चाहिँ के थियो भन्दाखेरि हामीले विशेष गरी भोलि मनाइने असोज 3 गते एउटा चाहिँ कालो दिनको रूपमा मनाउने कारण के हो भन्दाखेरि विशेषतः हाम्रो पार्टीलाई जुन संविधान संशोधन गर्नको लागि चाहिँ तत्कालीन अहिलेको वर्तमान स्थितिका प्रधानमन्त्री केपी ओलीज्यूसँग हाम्रो तत्कालीन त्यति बेला सङ्घीय समाजवादी फोरम पार्टी नेपाल हामी 3 बुँदे सहमतिसहित सरकारमा गएको, तर त्यो अहिलेसम्म पनि हाम्रो मागहरू सम्बोधन नहुनु, संविधानलाई चाहिँ तपाईँको संशोधन नगरिनु र यसलाई जबसम्म संविधान संशोधन हुँदैन तबसम्म चाहिँ यसलाई हामीले यो नेपाली जनताहरूको पक्षमा, सबै जनताहरूको पक्षमा नभएको हुनाले गर्दाखेरि हामीले यसलाई विरोध गरिरहेको अवस्था हो।
अनि तपाईँले अघि भन्नुभयो त्यो एउटा माग, हाम्रो माग भन्नुभयो, तपाईँहरूको माग चाहिँ के हुनसक्छ?
नेपाल एउटा राजतन्त्रको अन्त्य भइसकेपछि 10 वर्षे लामो जनयुद्ध नेपाल फसिसकेपछि त्यसपछि नेपाली जनताहरूले 19 दिने जनआन्दोलन, 62-63को जनआन्दोलन, म इतिहासलाई 17 साल 7 सालको कुराहरू ल्याउन चाहन्न, झापा सशस्त्र विद्रोहको कुरा ल्याउन चाहन्न, मोटामोटी हामी कुरा गरौँ। जुन खालको हाम्रो माग भनेको चाहिँ के छ भन्दाखेरि जुन एउटा समावेशी समानता, देश चाहिँ राजतन्त्रको अन्त्य भइसकेपछि हामी सङ्घीय लोकतान्त्रिक गणराज्यमा, लोकतन्त्रमा गणराज्यमा प्रवेश गरिसकेपछि त्यहाँ के हुनुपर्छ भन्दाखेरि हामी सङ्घीयतामा गएको हो नि त। सङ्घीयतामा गइसकेपछि कम्तीमा पनि हामीले अरुण पूर्व नौ जिल्लालाई लिम्बुवान बनाउनु पर्दछ। हामीले चाहिँ यसलाई चाहिँ तमुवान, मगराट, खम्बुवान, तामसालिङ लगायत शिल्पी समुदाय र खस आर्य चाहिँ लाई सङ्घीय ढाँचामा लानुपर्छ भनेर हिजो कमरेड प्रचण्डले उहाँले पनि त्यसरी बोल्नु भएको थियो। तर त्यो कुरालाई जब उहाँ राज्य सत्तामा पुगिसकेपछि, उहाँ त्यहाँ गइसकेपछि जुन कुराले आफ्नो मुद्दा उहाँले बिर्सिनुभयो र आम नेपाली जनताहरूलाई, पहिचानवादी जनताहरूलाई, अधिकारवादीहरूलाई चाहिँ उहाँहरूले सशक्त रूपमा तपाईँले धोका दिनुभएको छ, अन्याय गर्नुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले जुन सङ्घीय ढाँचामा नामाङ्कनको कुरा छ, सीमाङ्कनको कुरा छ, धर्मनिरपेक्षताका कुराहरू छन्, र प्रत्यक्ष राष्ट्रपतिका कुराहरू, कार्यकारी राष्ट्रपतिका कुराहरू हामीले उठाएको। यो कुराहरू चाहिँ तपाईँको हाम्रो संविधानमा कुनै पनि उल्लेख छैन र संविधानको धारा 274मा स्पष्ट छ। त्यो कुरालाई तपाईँको भाषाको कुरा छ, यसलाई चाहिँ तपाईँको भाषाहरूलाई चाहिँ तपाईँको एउटा राष्ट्रिय भाषामा चाहिँ हामीले कामकाजको भाषामा लाने, यी यस्ता कुराहरू हाम्रा मागहरू 3 बुँदे बटम लाइन नै थियो।
त्यो चाहिँ के संविधानमा उल्लेख गरिएको छ, तर के त्यो संशोधन गर्नुपर्ने कारण के हुनसक्छ? त्यहाँ संविधानमै उल्लेख गरिएको छ, त्यहाँ लेखिएको छ भने अनि किन तपाईँहरू कालो दिनको रूपमा मनाउँदै हुनुहुन्छ?
होइन, संविधानमा लेखिएको छैन। तपाईँलाई स्पष्ट मैले यहाँ जनजाहेर गर्नै पर्ने हुन्छ, संविधानमा लेखिएको छैन।
भनेपछि त्यो अहिले जारी भएको संविधानमा त्यो कुनै पनि उल्लेख गरिएको छैन।
त्यो कुराहरू चाहिँ जुन कुराहरू चाहिँ यसरी जान सकिने छ भन्ने खालका कुराहरू छन्, तर त्यसलाई चाहिँ मूर्त रूपमा त्यसलाई चाहिँ तपाईँको ठोस ढङ्गले तपाईँको एउटा संविधान भनेको एउटा कानुन हो, मूलतको कानुन हो, एउटा कानुनको दस्तावेज हो। हामी त्यहाँनिर संविधानलाई टेकेर अगाडि बढ्नुपर्छ। संविधानै सबै संविधानका दस्तावेजहरू चाहिँ नराम्रा छन्, हाम्रो चाहिँ अहितमा छ भन्न खोजेको होइन। केही बुँदाहरू सङ्घीय लोकतान्त्रिक गणराज्यमा प्रवेश गरिसकेपछि नेपाल कस्तो हुनुपर्ने थियो, हिजो तपाईँको हेर्न सक्नुहुन्छ, तपाईँको इन्डियामा 13वटादेखि अहिले आएर तपाईँको 31वटा तपाईँको राज्यहरू बनाइसकिएको छ। त्यसरी नै हामीले उठाएको कुरा के हो भन्दाखेरि
तर नेपालमा पनि त अहिले 7वटा प्रदेश त अनि स्वीकारिसकिएको छ। 7वटा प्रदेश त विभाजन भइसक्यो नि त, 7वटा प्रदेश त संविधानले दिइसक्यो नि त।
सातवटा प्रदेशको विषय पनि यस्तो छ। त्यहाँ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि हामीले उठाएका कुराहरू भनेको जम्मा 11वटा प्रान्त, 11वटा राज्य निर्माण गरेर जाने हो। त्यो 11वटा राज्य किन निर्माण गर्ने भन्ने विषयमा चाहिँ अहिले तपाईँले भन्नुभयो 7वटाको कुरा ल्याउनु भएको छ। 7वटा भनेको त्यो एकल जातीय एउटा समुदाय, एउटा साम्प्रदायिक जस्तो तरिकाले त्यो प्रदेश निर्माण गरिएको छ।
अनि 11 प्रान्त सम्भव होला नेपालमा?
किन सम्भव छैन? तपाईँको इन्डियामा 13वटाबाट 31वटा बन्यो।
तर नेपाल त सानो छ नि त।
त्यो सानो ठुलोसँग आकारले प्रभाव पार्दैन गोपालजी। के हो भन्दाखेरि सिस्टमलाई हामीले कसरी लाने भन्ने कुरा हो। त्यहाँको चाहिँ आम जनताहरू, त्यहाँको पब्लिकहरूले के चाहन्छन् भन्ने कुरा ठुलो कुरा हो। सङ्घीयता अहिले पनि भन्ने गरिरहेको छ, 7वटा जुन प्रान्तहरू छ, 7वटा प्रदेशहरू छ, यो प्रदेशमा चाहिँ तपाईँको सङ्घीयता टिकाउ हुँदैन भनेर दुनियाँ टिका टिप्पणी त उठिरहेछ नि, खर्चिलो भयो। तर यसलाई सिस्टममा हामीले लग्यो भने किन सम्भव छैन?
भनेपछि यो 7 प्रदेशमा अहिलेका कुनै पनि जनता सन्तुष्ट छैनन्।
छैनन्, एकदमै क्लियर। किन छैनन् भन्ने कुरा प्रष्ट छ। केही जनताहरू तपाईँको जुन एकल जातीय सोच भएका त्यस्ता खालका प्रतिगामी शक्तिहरू तपाईँको सफल हुनुभएको छ। जुन कुरा चाहिँ तपाईँहरूलाई हेर्नुहोस्, कर्णाली अञ्चलमा हेर्नुहोस्, हाम्रो जति पनि तपाईँको नेपालको चाहिँ सङ्घीय ढाँचामा लोकतान्त्रिक गणराज्य अगाडि बढिसकेपछि 7वटा प्रदेशलाई हेर्ने हो भने त्यहाँ सबै आफ्नो साम्प्रदायिक तरिकाले, आफ्नो तपाईँको जातिगत हिसाबले तपाईँको भएको छ। कुन चाहिँ तपाईँको अहिले प्रदेश नम्बर 1 मा जम्मा जम्मी एकजना मुख्यमन्त्री भनेको शेरधन राई हुनुहुन्छ, प्रदेश नम्बर 2 मा भनेको लालबाबु राउत हुनुहुन्छ, बाँकी भनेको सबै तपाईँको आफ्नै एउटा खस समुदायको छ। उहाँहरूले यसलाई के भन्दाखेरि शक्तिलाई कब्जामा लिनुभएको उहाँहरूले। किन भन्दाखेरि 5वटा प्रदेश सरकारमा चाहिँ 5वटा मुख्यमन्त्री आफ्नै समुदायको भएपछि जुनसुकै पनि निर्णय गर्न सकिन्छ भन्ने खालको हिजोको जुन तपाईँको प्रतिगामी सोचहरू छन्, हिजोको जुन निरङ्कुश सोचहरू छन्, जुन अधिनायकवाद सोचहरू छन्, जुन यथास्थिति सोचहरू छन्, त्यही सोचहरूलाई चाहिँ तपाईँको आज पनि तपाईँको 7वटा मात्रै प्रान्तहरू घोषणा गरेर, 7वटा मात्रै राज्य घोषणा गरेर आफ्नै तपाईँको शक्तिलाई चाहिँ आफ्नै कब्जामा लिन खोजिएको हो। यहाँ 11वटा प्रान्त बनाउन खोजियो भने के हुन्छ भन्दाखेरि त्यहाँ थारूगढबाट पनि तपाईँको एउटा मुख्यमन्त्री आउने भयो। अहिले 14वटा जिल्ला छ हाम्रो, यसलाई चाहिँ 9 जिल्ला बनाएर चाहिँ यहाँ 9 जिल्लाभित्र चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एकजना लिम्बुवान चाहिँ प्रान्त भइसकेपछि लिम्बुवानको चाहिँ मुद्दा एजेन्डा बोक्ने, संविधानसम्म आफ्नो आवाज बुलन्द गर्ने, संविधानका कुराहरूलाई चाहिँ संशोधन गर्ने।
भनेपछि अहिलेको जुन संरचना छ, त्यो सङ्घीय संरचना छ, अहिले जुन प्रान्तहरू छन्, यो प्रान्तहरूले तपाईँहरूको एजेन्डाहरू, तपाईँको भावनाहरू कदर गर्न सकेन, तपाईँहरूको एजेन्डा लान सकेन।
यो आम समाजवादीको मात्रै होइन, सिङ्गो एउटा पहिचानवादीको मर्म र भावनालाई बुझिएको छैन। यो 7वटा राज्य जुन प्रान्तहरू छन्, अहिले 7 प्रदेशमा छन् होइन, यीमा हाम्रा कुनै पनि एजेन्डाहरू, मुद्दाहरू बोकेको छैन। त्यसैले गर्दाखेरि हामीले 11 प्रान्त 10+1 हाम्रो पार्टीको मूल त बटम लाइन हो, यो कुरालाई समाजवादीले अगाडि बढाउँछ।
भनेपछि 11 प्रान्तले चाहिँ तपाईँहरूको मूल एजेन्डा बोक्छ, तपाईँहरूको भावना कदर गर्छ, तपाईँहरूको के भन्छ, तपाईँहरूको भावनाहरू कदर गर्छ, तपाईँहरूको मेन एजेन्डाहरू सम्बोधन गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
एकदमै तपाईँको लिम्बुवान, त्यसपछि खम्बुवान, तामसालिङ, मगराट, मधेस, अनि उता शेर्पालुङ, नेवारवट, अनि त्यसपछि खस आर्य, त्यसपछि केही शिल्पी समुदाय, दलित समुदायको, अनि चेपाङ जाति र विभिन्न लक्षित जातिहरूको एउटा त्यस्ता खालका होइन राज्य निर्माण गरिन्छ।
भनेपछि सम्भव छ। यो भौगोलिक दृष्टिले त अत्यन्तै सानो छ नेपाल, त्यसमा 11 प्रान्त सम्भव छ।
हजुर, एकदम सम्भव छ। भौगोलिक दृष्टिकोणले पनि एकदमै साथ दिएको छ यो 11 प्रान्त बनाउनलाई। मैले अघि तपाईँलाई भने त्यसरी अगाडि बढ्ने हो। त्यसो गर्दाखेरि सबै नेपाली जनताहरूको, सबै जातिहरूको, सबै भाषीहरूको यसले चाहिँ सम्बोधन गर्छ। र अर्को कुरा के छ भन्दाखेरि नामाङ्कनको कुरा, सीमाङ्कनको कुरा। नामाङ्कनको कुरा के उठिरहेछ भने अहिले कोशी बनाउने, सगरमाथा बनाउने यो कुरालाई कसरी सम्भव छ?
हो।
कोशी बनाउँदा चाहिँ उहाँहरू खुसी हुने, सगरमाथा बनाउँदा खुसी हुने, त्यो सम्भव छैन। किन भन्दाखेरि कोशी एउटा तपाईँको निश्चित जातिको, निश्चित साम्प्रदायिक समुदायको हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो ऐतिहासिकतालाई हेरेर हिजो जे थियो त्यो कुरालाई एउटा लिम्बुवान नामाङ्कन दिनुपर्छ।
लिम्बुवान नामाङ्कन चाहिँ त्यसले चाहिँ एउटा जातीयता मुद्दा, त्यो के अरे एउटा जातिवादी हो भन्ने भनाइ पनि सुनिन्छ नि कता कता, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
लिम्बुवान कसरी जातिवादी हुन सक्छ? त्यसो गर्दाखेरि कोशी चाहिँ जातिवादी भएन, सगरमाथा चाहिँ जातिवादी भएन
कोशी सगरमाथा चाहिँ एउटा भौगोलिक यो एउटा नाम हो। कोशी चाहिँ एउटा कोशीको नामले एउटा नदीको नाम हो, सगरमाथा चाहिँ एउटा के भन्छ यो हिमालको नाम हो भन्ने भनाइ छ।
हिमालको
तर यो लिम्बुवान, खमुवान, तामसालिङ भनेको चाहिँ यो जातीय पार्टी हो र जातिवादी हो यो भन्ने कता कता सुनिन्छ नि, के भन्नु यो विषयमा चाहिँ के भन्नुहुन्छ, तपाईँको के छ राय?
होइन। यो उपेक्षित तरिकाले, निराधार तरिकाले बोलिन्छ। हामीले चाहिँ त्यसरी बोलिएको पनि छैन र बोल्न पनि मिल्दैन। जुन कुरा उहाँहरूले चाहिँ एउटा कोशी भनेको चाहिँ तपाईँको नदीको नाम हो, यो नदीको नाम त राख्यो नि भनेर कोशी भन्ने शब्द तपाईँ नेपालीको डिक्सनेरीमा गएर हेर्नुहोस् न, त्यो ठेट तपाईँको खस आर्य समुदायको भाषा हो। अहिले हामीले मानिरहेको नेपालको भाषा हो। त्यसैले गर्दाखेरि सगरमाथा भनेको चाहिँ एउटा चाहिँ सिङ्गो सबै जातिहरूको हुन्छ, सबै भाषीहरूको होइन। यहाँ पहिचान तपाईँको नदीलाई चाहिएको हो र पहिचान चाहिँ माथि हिमाललाई चाहिएको, सगरमाथालाई चाहिएको कि यहाँका चाहिँ आमवासीहरूलाई चाहिएको? नदीलाई त चाहिएको होइन, सगरमाथालाई त चाहिएको होइन। यहाँका स्थानीयवासीहरू, यहाँका हिजो आदिम युगदेखि, सदियौँ युगदेखि चाहिँ यो संरक्षण, हिमालको संरक्षण कसले गर्यो? नदीको संरक्षण कसले गर्यो? खोला नाला जङ्गलको संरक्षण कसले गर्यो? अनि आज चाहिँ सगरमाथाको नाम राखौँ भन्ने, कोशी प्रदेश राखौँ भन्ने लिम्बुवान जातिवादी होइन, लिम्बुवान जातित्व होइन। त्यसरी नबुझ्दिनँ म।
आग्रह गर्छु त्यसरी बुझिदिने साथीहरूलाई। किन भन्दाखेरि लिम्बुवान भनेको चाहिँ एउटा के हो भन्दाखेरि ऐतिहासिकता हो, यहाँको भूगोलको नाम हो। हिजो भूगोल कसले बचायो भन्दाखेरि यहाँका लिम्बूहरूले बचाएका थिए। यो इतिहासको नाम राखौँ भन्दाखेरि जातिवादी हुन्छ, जातिवादी हुनै सक्दैन यो। त्यसैले गर्दाखेरि यो विषयमा स्पष्ट के हो भन्दाखेरि यहाँको भूगोल, यहाँको ऐतिहासिकता, हिजोको सदियौँदेखि चाहिँ बसोबास गरेका वासीहरूलाई चाहिएको हो पहिचान, हिमाल र नदीलाई चाहिएको होइन गोपालजी।
रोशनजी, अब अन्तिममा तपाईँलाई एउटा प्रश्न। अब भोलि भनेपछि भोलि संविधान दिवस हो, असोज 3 गते। अब तपाईँहरूको तर्फबाट चाहिँ के कस्तो छ, तपाईँहरूको भोलिको कार्यक्रमहरू चाहिँ के हुन सक्ला?
भोलिको कार्यक्रम हाम्रो के छ भन्दाखेरि हामी यही पार्टी कार्यालयमा आएर हाम्रा चाहिँ वडा कमिटी र तुम्बिया गाउँ कार्य समिति, युवा सङ्गठन, महिला सङ्गठन, विद्यार्थी सङ्गठनका साथीहरूलाई सर्कुलर गरिसकेको छु। उहाँहरू बसेर मूलत यो संविधानलाई कसरी संशोधन गर्न सकिन्छ यसलाई चाहिँ यसको बारेमा हाम्रो व्यापक अन्तर्क्रिया छलफल छ। र भोलिको कार्यक्रममा हाम्रो केन्द्र कमिटीको निर्देशन सर्कुलर अनुसार के छ भन्दाखेरि कुनै पनि हालतमा अब यसलाई संविधानका विषयमा यसलाई चाहिँ पार्टी अहिले हाम्रो सरकारमा भएको हुनाले गर्दाखेरि केन्द्र कमिटीको सर्कुलर चाहिँ यसलाई चाहिँ नमान्ने पनि, यसको बारेमा संविधानको विषयमा चाहिँ अन्तर्क्रिया गर्ने, छलफल गर्ने, पार्टीको मूलत कसरी अगाडि बढ्ने, पार्टीले संविधानलाई चाहिँ कसरी संशोधन गर्न सक्छ यो विषयको अब बटम लाइनहरू तयार गरेर जाने र केन्द्रीय कमिटीको सर्कुलर अनुसार विरोध पनि नगर्ने, समर्थन पनि नगर्ने र त्यस्ता खालका जुन खालको प्रोग्रामहरू तुम्बिया गाउँपालिकाले चाहिँ गरेको होला त्यस्तो खालको प्रोग्राममा हाम्रो समावेश हुँदैन। हामी हर्ष उल्लास मनाउन सक्दैनौँ, हामी दीप प्रज्वलन गर्न सक्दैनौँ। यो संविधान भोलिको हामी भनेको समर्थन गर्न सक्दैनौँ र भोलि अब विरोध पनि नगर्ने भन्ने खालको सर्कुलर आएको छ। तर हाम्रो चाहिँ तपाईँको समर्थन हुँदैन, सम्भवै छैन।
हस् रोशनजी, तपाईँको कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो मूल विषय एकदमै इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण मुख्य कुरा चाहिँ आज आएर मेरै पार्टी कार्यालयसम्म तपाईँले साथ दिनुभयो, सहयोग गर्नुभयो। हामी एउटा चाहिँ निरन्तर आन्दोलनमा छौँ, निरन्तर हाम्रा मागहरू, अधिकारका कुराहरू उठाइरहेका छौँ। तपाईँको यो तुम्बिया अनलाइन टिभीले आज यहाँसम्म आएर मलाई साथ दिनुभयो, सहयोग गर्नुभयो। सिङ्गो हाम्रो पार्टीलाई चाहिँ संविधानको विषयमा चाहिँ किन नमनाउने भन्ने विषयको बारेमा हामीले छलफल गऱ्यौँ होइन। मैले जुन खालको चाहिँ हाम्रो छलफलले चाहिँ एउटा केही सन्देश जानेछ भन्ने मैले बुझेको छु। तपाईँले पनि यहाँसम्म आएर चाहिँ माया गरिदिनु भयो, साथ सहयोग गर्नुभयो, बुझ्न खोज्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।